नेपालीहरू पनि देखिए, जसको आँखामा कुनै तेज छैन, जसको अनुहारले केही बोलेको छैन, कि कसरी त्यहाँ परे सायद तिनलाई पनि थाहा छैन। कि कोही सुकुम्बासी बस्तीका होला, कोही कोही नभएका छन् जसलाई कोही भेट्न आउँदैन। अनि मलाई के लाग्यो भने उनीहरू जेलमा बस्दा के सोच्दा होला भन्ने लागेर मैले कविता लेखेँ, सरकार मलाई जेलमै बस्न दियो। जेल यस्तो हुन्छ भन्ने थाहा पाएको भए म धेरै पहिले जेल पर्ने थिएँ। हर रात शान्तिले सुत्ने थिएँ, हर दिन खुसीले बाँच्ने थिएँ। सरकार बिन्ती छ, मलाई बाहिर नपठाऊ, जेलमै बस्न देऊ। जेलमा मैले पानी नचुइने ओत पाएँ, जेलमा मैले पानी नचुइने ओत पाएँ। ज्ञानेन्द्रजी सुन्नुहोस्, कविता अनुसार होला पढ्नु ए? अब मेरो फ्लो नै बिग्रियो, तपाईँले मेरो फ्लो बिगार्नु, फेरि सुन्नुहोस् सुन्दै। सरकार मलाई जेलमै बस्न देऊ। जेल यस्तो हुन्छ भन्ने थाहा पाएको भए म धेरै पहिले जेल पर्ने थिएँ। हर रात शान्तिले सुत्ने थिएँ, हर दिन खुसीले बाँच्ने थिएँ। सरकार बिन्ती छ, मलाई बाहिर नपठाऊ, जेलमै बस्न देऊ। जेलमा मैले पानी नछुइने ओत पाएँ, पातली किन नहोस् एक सरो ओछ्यान पाएँ, सरकारी तरकारी दाल र भात पाएँ, बिरामी पर्दा औषधि दिने दिदी र दाई पाएँ, कोठाभरि बह र वेदना बोक्ने साथी पाएँ। जीवनमा कहिल्यै नहाँसेको मान्छे म कस्तो मजाले हाँस्न पाएँ। सरकार बिन्ती छ, मलाई बाहिर नपठाऊ, जेलमै बस्न देऊ। अब मलाई खोला बढेर बिछौना डुबाउला भन्ने कुनै चिन्ता छैन। श्रम शून्य दिन कुनै नास्ता पसलमा कुकुर झैँ भुकेर दयाको भिख माग्नु पर्ला भन्ने कुनै चिन्ता छैन। बिरामी पर्दा भोको आन्द्राको पीडामा छटपटाउनु पर्ला भन्ने कुनै चिन्ता छैन। खोला छेउछेउ एक्लै आँसु पुस्दै भौतारिनु पर्ला भन्ने कुनै चिन्ता छैन। सरकार बिन्ती छ, मलाई बाहिर नपठाऊ, जेलमै बस्न देऊ। हिजो मात्र जेलकै टेलिभिजनमा एकजना विद्वान भन्दै थिए, हिजै मात्र जेलकै टेलिभिजनमा एकजना विद्वान भन्दै थिए, जसको कोही हुँदैन उसको राज्य हुन्छ, दिन दुखीका लागि राज्य बर्सातको छाता हुन्छ। जसको कोही हुँदैन उसको राज्य हुन्छ, दिन दुखीका लागि राज्य बर्सातको छाता हुन्छ। जेल परेपछि जीवनमा पहिलो पटक राज्य पाएको छु, पहिलो पटक जीवनमा छाता ओढेको छु।